अधिकांश संसदीय निर्वाचनमा पहिलो दल बनेको नेपाली कांग्रेसले यसपटक नराम्रो पराजय बेहोरेको छ। पहिलो दलको हैसियतमा निर्वाचन गरेको कांग्रेस प्रतिनिधि सभाको प्रत्यक्षतर्फ तेस्रो र समानुपातिकतर्फ दोस्रो स्थानमा देखिएको छ। यस्तो नतिजापछि कांग्रेसभित्र सभापति शेरबहादुर देउवाको राजीनामादेखि विशेष महाधिवेशनसम्मको माग भइरहेको छ। पूर्व महामन्त्री प्रकाशमान सिंहले सांसदको प्रमाणपत्र ग्रहण सभाबाटै पार्टी पुनर्गठनको माग गर्नुभयो।
कांग्रेसले यो सुधार गर्न आवश्यक छ भन्ने मेसेज यो रिजल्टले देखाएको छ र त्यही अनुसार पार्टीभित्र पनि धेरै ठुलो आवाज छ। जुन एक्सपेक्टेसन गरेको छ त्यही अनुसार यो पार्टीलाई रिफर्म गरेर हामी अगाडि बढ्नुपर्छ।
निर्वाचनमा पराजित भएका नेताहरूको माग पनि विशेष महाधिवेशन तत्काल बोलाउनुपर्ने भन्ने नै छ। वरिष्ठ नेता रामचन्द्र पौडेल, कृष्ण प्रसाद सिटौला, डाक्टर रामशरण महत, अर्जुन नरसिंह केसी, डाक्टर प्रकाश शरण महत, डाक्टर शेखर कोइराला, गोपालमान श्रेष्ठ, रमेश लेखक, नारायण प्रसाद साउद, मोहनबहादुर बस्नेत, दिलबहादुर घरती, विश्वप्रकाश शर्मा, चन्द्र भण्डारी लगायतका नेताहरूले नेतृत्वप्रति असन्तुष्टि जनाएका छन्।
एउटा सामान्य टिप्पणीको विषय मात्र रहँदैन। पहिला जस्तो एउटा कुनै विषय घटनामा लिएर सार्वजनिक रूपमा टिप्पणी गर्ने अनि आफ्नो मनको आफ्नो असन्तुष्टि राख्ने कुरा मात्र सीमित रहन्थ्यो। त्यसैले अहिले म यसमा बारेमा केही बोल्न चाहन्न, तर के कुरा हो भने नेपाली कांग्रेसको हाम्रो पुस्ताले पार्टीलाई जुन अप्ठ्यारोमा पार्टी परेको छ, यो अप्ठ्यारोमा परेको पार्टीलाई अप्ठ्यारोबाट हामी बाहिर निकाल्नका निम्ति अब हामी तयार पनि छौँ, हामी जिम्मेवारी पनि लिन्छौँ।
2015 सालमा दुई तिहाई पाएको कांग्रेस 48 साल संसदीय निर्वाचनमा बहुमतमा झरेको थियो। 2051 सालको मध्यावधि निर्वाचनमा दोस्रो बने पनि 56 सालको निर्वाचनमा पुनः बहुमत पायो। 64को पहिलो संविधान सभा निर्वाचनमा दोस्रो र 70 सालको दोस्रो संविधान सभा निर्वाचनबाट फेरि पहिलो दल बनेको थियो। क्यामेरामा जेपी श्रेष्ठ र शैलेन्द्र गोविन्द अमात्यका साथ तीर्थ न्यौपाने, काठमाडौँ।